यति बेला हामी प्रधानमन्त्री कार्यालय अगाडि छौँ र यहाँ प्रधानमन्त्रीज्यू निस्किँदै हुनुहुन्छ र यहाँ पत्रकारहरू यसरी साङ्केतिक प्रदर्शन गर्दै हुनुहुन्छ।
हेर्दा राख्ने सञ्चारकर्मीहरूले भन्नुहुन्छ उहाँहरू सबै, जसले यति बेला बालेन्द्र शाह बालेन सरकारलाई रचनात्मक र साङ्केतिक र प्रतीकात्मक एक खालको ध्यानाकर्षण गराइराख्नु भएको छ।
पत्रकार सञ्चारकर्मीहरूलाई व्यवस्थापन राम्रो नभएको भन्दै
यो ध्यानाकर्षण हो, यो कुनै पनि किसिमको विरोध होइन। यो ध्यानाकर्षण हो र यसले अब बालेन्द्र सरकार कुनै पनि किसिमको तानाशाही प्रवृत्तिमा जानु हुँदैन, अलोकतान्त्रिक काम गर्नु हुँदैन या ओली प्रवृत्तिमा जानु हुँदैन भन्ने खालको सन्देश सञ्चारकर्मीहरूले दिन खोजिरहेका छन्।
यति बेला यहाँ यसरी साङ्केतिक प्रदर्शन हुँदैछ पत्रकारहरूको।
र जुन किसिमको घटना घटेको थियो भदौको 23 गते 24 गते, जसमा हामीले देखेका थियौँ एकैसाथ 27वटा सम्मको सामाजिक सञ्जाल एपहरू बन्द भइसकेका थिए, संचार गृहहरूमाथि प्रतिबन्ध लगाएको अवस्था थियो।
यसरी पत्रकार सबै सञ्चारकर्मीहरू यहाँ विरोध प्रदर्शन, साङ्केतिक विरोध प्रदर्शन गर्दै हुनुहुन्छ।
त्यो खालको व्यवस्था हामीले देख्दै गर्दाखेरि त्यो व्यवस्थै ढल्यो।
अब प्रधानमन्त्री निस्किँदै हुनुहुन्छ एकैछिनमा।
एक खालको चाहिँ नि त्यो सरकार विरुद्ध सडकमा युवाहरू उत्रिए र जेनजी विद्रोह भयो।
प्रधानमन्त्री लगायत मन्त्रीहरू पनि यति बेला निस्किँदै हुनुहुन्छ भने यसरी पत्रकारहरू धरना दिएर बसिरहेका छन्।
23 गते र 24 गते सरकार च्युत हुनु पर्यो, प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो पदबाट मुक्त हुनु पर्यो।
यहाँ देख्न सक्नुहुन्छ।
यति बेला यस्तै किसिमको गतिविधिमा कतै बालेन त जाँदै छैनन् भनेर जो सञ्चारकर्मीहरूले त्यतिखेर बालेनलाई सघाएका थिए, बालेन्द्र नेतृत्वको सरकार बनाउनमा अहम भूमिका खेलेका थिए, आज तिनै सञ्चारकर्मीहरू बालेन्द्र शाह नेतृत्वको सरकारको ध्यान आकर्षण गरिरहेका छन् र ध्यान आकर्षण गराउने काममा हामीले देखिरहेका छौँ।
धन्यवाद मन्त्रीज्यू। यसरी मन्त्रीहरूलाई समेत धन्यवाद। एउटा साङ्केतिक प्रदर्शन सहित यो विरोध भइरहेको छ। यति बेला प्रधानमन्त्री कार्यालय अगाडि छौँ हामी।
यहाँ थुप्रै सञ्चारकर्मी आउनु भएको छ।
यसरी मन्त्रीहरू निस्किँदै हुनुहुन्छ भने यहाँ पत्रकार सञ्चारकर्मीहरू।
अनलाइन टिभी लगायतका संस्थाहरूको प्रतिनिधित्व छ र यो एउटा साङ्केतिक चाहिँ नि विरोध देखाइ रहेको छ।
धन्यवाद।
एक खालको यो तपाईँको हामीले मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयको ठिक गेटबाट यो दृश्य देखाइरहेका छौँ।
बजाऊ बजाऊ ताली।
यहाँ आउनलाई पनि निकै रस्ताकसी गर्नु परेको थियो। खास गरेर प्रहरी प्रशासनले सिधा सिधा उर्दी दिन्छ, तिमीहरू यहाँ नउभिर भनेर चाहिँ त्यो खालको उर्दी दिन्छ।
यसरी
सचिवालयले त्यस्तै खालको उर्दी जारी गर्छ र सीसीटिभी क्यामेराबाट माथिबाट हेर्छन् अनि भन्छन् तिमीहरू यहाँ आउन पाउँदैनौ, उभिन पाउँदैनौ। जनताको प्रश्न लिएर आएका पत्रकारहरूलाई नै उभिन नदिने हो भने गृह प्रशासनले गर्न के खोजेको? प्रहरी प्रशासनले पनि त्यसको जवाफ दिनुपर्छ, संसदीय सचिवालयले पनि त्यसको जवाफ दिनुपर्छ। जनताका प्रश्न लिएर आएका पत्रकारहरूलाई कहाँ राख्ने हो, त्यसको न्यायोचित स्पेस र त्यसको व्यवस्थापन बालेन्द्र सरकारले गरोस् भन्ने धारणा यति बेला आम सञ्चारकर्मीहरूको छ भन्ने हामीले देखिरहेका छौँ।
म लाइभ बसिरहेको छु। हजुर, पेजबाट। ल ल ल,
ल सामाजिक सञ्जालबाटै आएर है मासला हामीलाई नै अहिले उ गरिदियो यार।
ए यहाँ लाइभ छ बुढा।
कसको किशोरको हो?
युवा नेपाल।
अध्यक्ष यो वरिष्ठ अध्यक्ष, यो वरिष्ठ उपाध्यक्ष।
प्रधानमन्त्री कार्यालयमा बालेनलाई प्रधानमन्त्री कार्यालय अगाडि बालेनको विरोध गरे पत्रकारहरूले।
केही बेरमै यहाँ प्रधानमन्त्री निस्किँदै हुनुहुन्छ भने यता यसरी विरोध प्रदर्शन भइरहेको छ।
प्रधानमन्त्री कार्यालय
साङ्केतिक ताली बजाएर यति बेला यहाँ पत्रकार, सम्पूर्ण पत्रकार सञ्चारकर्मीहरू यसरी विरोध प्रदर्शन गर्दैछन्।
हल्ला नगरौँ है, हल्ला नगरिकन बजाऊ, हल्ला चाहिँ नगरौँ है। प्रधानमन्त्री आउँदा पनि हल्ला नगरौँ है, उहाँहरूलाई जान दिउँ।
यहाँ प्रधानमन्त्री कार्यालयभित्र व्यवस्थापन भएन, पत्रकारहरूलाई एउटा सामान्य ढङ्गले पनि रिपोर्टिङ गर्न दिएन भनेर यसरी विरोध प्रदर्शन भइरहेको छ, साङ्केतिक विरोध प्रदर्शन।
ठ्याक्कै सहज तरिकाले उहाँ जानुहुन्छ, हामी हल्ला गर्दैनौँ, हामी साइडमा हुन्छौँ, ताली बजाइरहन्छौँ। हामी भने प्रधानमन्त्री आउँदाखेरि पनि कसैले हल्ला नगर्नु, हामी उठ्ने पनि छैनौँ है। प्रधानमन्त्री तपाईँले निकाल्दा हुन्छ, प्रधानमन्त्रीको सवारी गराउनुहोस्, हामी बोल्दैनौँ, हामी यत्तिकै ताली बजाउँछौँ। प्रधानमन्त्रीको सवारी भइसकेपछि हामी जान्छौँ, प्रधानमन्त्रीको सवारी भइसकेपछि हामी जान्छौँ, उहाँलाई पठाउनुहोस्, हामी
केही छैन, धन्यवाद। उहाँलाई धन्यवाद, केही छैन भन्दिनौँ। हामीलाई प्रधानमन्त्रीले देख्नु पर्यो। हाम्रो कुनै पनि प्रकारको व्यवस्थापन छैन यहाँ मिडियाकर्मी पत्रकारहरूका लागि।
हामी प्रधानमन्त्री कार्यालयमा छौँ। साङ्केतिक रूपमा पत्रकार साथीहरूले विरोध गरिराख्नु भएको छ भने प्रधानमन्त्री कार्यालय बाहिरबाट भित्र प्रवेश रोक साथसाथै टोयलेटको व्यवस्थापन भएको, पानीको व्यवस्थापन नभएको भनेर यति बेला सबैजना साथीहरू साङ्केतिक विरोध स्वरूप ताली बजाएर बालेन्द्र शाह अब बाहिर निस्किँदै ताली बजाएर।
यो उहाँहरूको सत्य तथ्य घटना हामी क्यामेरामा कैद गर्न पनि यति कष्ट। यहाँ बिहान 11 बजे आउँदा पनि यहाँ पानी समेत पिउन नमिल्ने, पिउन नदिने एउटा व्यवस्थापन नभएको भनेर यसरी विरोध ताली बजाएर साङ्केतिक विरोध प्रदर्शन गरिरहेका छन् भने यहाँ यति बेला प्रधानमन्त्री निस्किँदै हुनुहुन्छ केही बेरमै।
प्रधानमन्त्री कार्यालय बाहिर छौँ।
यो वर्ष हो, दुख्न सक्छ, हातमा ताली बजाऊ। यो खिल झिक्ने वर्ष हो, दुख्न सक्छ। निकालौँ भाइ भयो। अब रेडियो नेपाल एकचोटि मात्रै बोल्छ।
प्रधानमन्त्री कार्यालयको यो गेटमा छौँ।
यो वर्ष खिल निकाल्ने वर्ष संविधान समितिले भन्नुभएको छ, दुख्न सक्छ।
बालेन्द्र शाहले जुन मिडियामाथि लगाएको
र अहिलेबाट दुख्न सुरु भइसक्यो।
तपाईँको पार्टी सभापति भन्नु न।
यो सुरु चाहिँ सञ्चारकर्मीबाट गर्न खोज्नु भएको हो कि भन्ने चाहिँ भइरह।
को कारणले गर्दा पत्रकार साथीहरू क्यामेरा डाउन गरेर हुनुहुन्छ।
तर यस्तो चाहिँ नहोस्, हातमा खिल छैन हाम्रो, जहाँ छ त्यहाँ निकाल्नुपर्छ र
प्रधानमन्त्री बालेन्द्र शाह केही क्षणमै अब बाहिर जाँदै हुनुहुन्छ,
त्यसमा हामी सघाउँछौँ।
हामी सघाउँछौँ र हामी साथमा छौँ।
बाहिर निस्किँदै हुनुहुन्छ प्रधानमन्त्री कार्यालयबाट। हामीले विरोध स्वरूप चाहिँ ताली बजाएर उहाँलाई धन्यवाद भन्नेछौँ।
बालेन सरकार युवा आउनु भएको छ, आफू पनि युवा। र अब यो चाहिँ यो पार्किङसम्म पनि बस्न नदिने, यहाँ
र जुन बेला
150 मिटर
आएर सडकमा आउनुपर्ने यो अवस्था किन आयो?
जेनजी आन्दोलनपछि सुशीला कार्कीको सरकार आएको थियो, त्यस बेला पत्रकार साथीहरू भित्र प्रवेश गर्न पाउँथे, पानी खान पाउँथे, बाथरुम जान पाउँथे।
सञ्चार मन्त्री जगदीश खरेलज्यूलाई हामी यति बेला सम्झिरहेका छौँ, जसले एउटा कोठा व्यवस्थित रूपमा यो प्रधानमन्त्री कार्यालयभित्र बनाउनु भएको छ। र अब त्यसलाई चाहिँ प्रयोगमा ल्याउनुपर्छ।
तर जब बालेन शाहको सरकार आयो त्यस पछाडि पत्रकार साथीहरूलाई निरङ्कुश शैलीमा त्यो बेला भित्र प्रवेश गर्न दिइएको छैन।
ग्रिन टी पनि खाने व्यवस्था थियो, पानी पनि थियो। बिस्कुट थियो एउटा। किशोरजी, वरिष्ठ पत्रकार
यति बेला प्रधानमन्त्री बालेन्द्र शाहको गाडी भित्र छ भने अब बाहिर निस्किँदै हुनुहुन्छ केही क्षणमा। र उहाँ बाहिर निस्किसकेपछि यहाँ पत्रकार साथीहरूले
मेरो ट्राइपोडको छेउमा
ए अगाडि
विरोध जुन साङ्केतिक ताली बजाएर उहाँलाई विदाई गरिँदैछ।
अगाडि कहाँ गयो?
तपाईँको ब्यारियर भित्रै
हामी यति बेला प्रधानमन्त्री कार्यालयमा
त्यता ल भयो। के हो अब यो के हो नि?
आज चाहिँ हाम्रो खास गरी शान्तिपूर्ण र साङ्केतिक एउटा सङ्केत मात्रै हो।
बजेर खाउँ न,
सरकार निरङ्कुशतातर्फ अगाडि बढेको हो कि भन्ने जस्तो हामीलाई त्यो भान भयो, किनकि जुन हिसाबले अन्तरिम सरकार सुशीला कार्कीको थियो त्यो बेला सञ्चार मन्त्री जगदीश
ए क्यामेरा कहाँ?
बजेर
खरेलले चाहिँ त्यहाँ व्यवस्थित तरिकाले मिडिया सेन्टर नै खडा गरिदिनु भएको थियो क्या। मिडियाहरूलाई रिपोर्टिङ गर्ने, बस्ने, पानी खाने होइन सबै थियो। तर अहिले चाहिँ त्यहाँबाट बाहिर निकालेर बाहिर पनि यहाँ के यो पार्किङदेखि पनि बाहिर हटाउन खोजिसके पछाडि चाहिँ व्यवस्थित तरिकाले राष्ट्रको चौथो अङ्ग भनेर नारामा मात्रै होइन क्या, कम्तीमा राज्यले त्यो खालको व्यवस्थापन गर्नु पर्यो।
150 मिटर
रिपोर्टिङ गर्न त्यो एउटा माध्यम अथवा भनौँ त्यो एउटा परिस्थिति सिर्जना गरिदिनु पर्यो भन्ने कुरा।
हस् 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 हस्। र यति बेला प्रधानमन्त्री निस्किँदै हुनुहुन्छ केही समयमा नै। र यहाँ यसरी पत्रकारहरू विरोध प्रदर्शन गरिरहे। ए अहिलेसम्म पछाडि थियो, अहिले त कहाँ अगाडि आएको?
हामी उता कोही पनि हामी उता नजाने, हामी उता नजाने, तपाईँले घेरा राख्नुहुन्छ तर हामी बनाउँछौँ।
सरहरू हटौ हटौ।
ल
बालेन्द्र
दर्शकवृन्द देखिरहेका छौँ, मन्त्रीहरू आइरहेका छन्, गइरहेका छन्, मन्त्री परिषदको बैठक सकेर यहाँ सञ्चारकर्मीहरू भने भुइँमा बसेका छन्, सडकमा बसेका छन्, क्यामेरा डाउन गरेका छन्, ताली बजाएर उहाँहरूले त्यहाँबाट विदाय गरिरहेको दृश्य देखाउन देखाइरहेका छौँ।
यति बेला मन्त्रीहरू निस्किने क्रममा हुनुहुन्छ र पत्रकारहरू निरन्तर यो सांकेतिक प्रदर्शन गरिरहेका छन्, ताली बजाएर सांकेतिक प्रदर्शन गरिरहेका छन्। यो सरकारको जुन निर्णय छ, पत्रकारहरूलाई हिजो अन्तरिम सरकार हुँदा भित्र व्यवस्थित ठाउँ दिएको थियो, पानी लगायत त्यहाँ आराम गर्नका लागि पनि ठाउँ दिएको थियो भने अहिलेको यो सरकारले बाहिर यो पार्किङ भन्दा पनि बाहिर यसरी जुन हामीलाई फ्याँकिएको छ भन्दै यो प्रदर्शनमा उत्रिएका छन् पत्रकारहरू, सम्पूर्ण सञ्चारकर्मीहरू।
यो लोकतन्त्रलाई बचाउने एउटा अभियान हो। लोकतन्त्रमा कुनै पनि व्यक्ति तानाशाह बन्नु हुँदैन भन्ने एउटा सङ्केत र प्रेस र स्वतन्त्रतामाथि, संचारको हकमाथि कुनै पनि तौरबाट कुण्ठित गर्ने प्रवृत्ति सही हुँदैन भन्ने खालको एउटा रचनात्मक शैलीबाट उहाँहरूले विरोध गरिराख्नु भएको छ। कुनै पनि त्यस्ता शब्दहरू प्रयोग गरिएका छैनन्, एकदमै शान्तपूर्ण तरिकाले बसेर ताली मात्र बजाइरहेका छन्।
लागि खुल्ला मनोनयन दर्ता भएछ।
अनलाइन खबरमा
हामी युवा सडकमा यो किशोर चाहिँ हाल यार एउटा आवेदन सडकमा बसायो प्रधानमन्त्रीले।
आफ्नै छन् किन तपाईँको जस्तो नामको मिडियाहरू आफ्नै नामको छ
छिटो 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 ल खै त्यो पनि छैन नि।
ताली बजा, ताली बजा।
लोकतन्त्रमा ठिक छ। ध्यान आयो लु हामीलाई।
हालो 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 हालो
यहाँ
धन्यवाद,
उहाँलाई त के धन्यवाद दिनु,
धन्यवाद त भन्ने नि।
कसलाई दिने धन्यवाद?
यहाँबाट बालेन शाह निस्किँदै गरेको खिच्नुपर्छ।
ए यहाँ देख्न सक्नुहुन्छ मन्त्रीहरू निस्किने क्रममा हुनुहुन्छ। अहिले टाउको यता निस्किसक्नुभयो भने ल ल ल यसरी मन्त्रीहरू निस्किँदा पनि ताली बजाएर धन्यवाद र ताली बजाएर यो सांकेतिक विरोध भइरहेको छ यहाँ।
ए दर्शक मन्त्रीहरू यति बेला निस्किने क्रम जारी छ। मन्त्री परिषदको बैठक सकेर भने।
प्रधानमन्त्री कार्यालयको गेट अगाडि छौँ भनेदेखि पत्रकारहरू यति बेला आन्दोलन स्वरूप सडकमा बसिरहेको यो आधी एक घन्टाभन्दा बढ्ता भइसकेको छ भनेदेखि
प्रधानमन्त्री आउँदाखेरि हामी कोही उठ्दैनौँ, तपाईँहरूले जाँदा हुन्छ, हामी उहाँ गइसकेपछि जाने। यति एक्लै भए ताली बजाउनु। ल ल ल
यो चाहिँ तल झरेको रहेछ यार।
राति रिकल भने पत्रकारले प्रेस पास खोज्छ किन, हामीलाई पो रिकल बनाइदिन्छ कि।
पहिला जस्तो पनि पुरा हटाएर कहाँ धकालिदिन्थ्यो है, यहाँ नि बस्नु।
ल गृहमन्त्री आउँदै हुनुहुन्छ है, गृहमन्त्री
गृहमन्त्री आउँदै हुनुहुन्छ। ए ल ल ठिक छ, उहाँ हाम्रै मान्छे हो,
सरहरू हट्दिउँ त, हामीलाई गृहमन्त्रीले पनि देख्नु पर्यो नि
गृहमन्त्री आउने तर्फमा हुनुहुन्छ है।
उहाँ हाम्रै मान्छे हो, तर गृहमन्त्री चाहिँ होस्।
हामीलाई। त्यस्तो चाहिँ नबोलौँ न, पत्रकारको कोही मान्छे हो नि सर,
गृहमन्त्री सुदन गुरुङ
होइन होइन, हाम्रै मान्छे, हाम्रो बुझ्ने मान्छे भनेको क्या भाइ।
पत्रकारहरू एक घन्टा अगाडिदेखि आन्दोलन स्वरूप गेटैमा डाउन गरेर बसिरहनु भएको दृश्य
हामीले ल्याएको हो। यति बेला सम्पूर्ण मन्त्रीहरू निस्किने क्रममा हुनुहुन्छ।
ताली बजाउँदै
गृहमन्त्री पनि केही समयमै निस्किने क्रममा हुनुहुन्छ भने
एउटा खबरदारी गर्ने भनेर एउटा विरोध स्वरूप यसरी यहाँ बसिरहेको दृश्य।
हामी यहीँबाट उठ्दै
हाम्रो बोली तपाईँहरूले नलुक अहिले।
धन्यवाद धन्यवाद
कसरी यहाँ देख्न मन्त्रीहरूले र यहाँ सञ्चारकर्मीहरू पनि ताली बजाएर
धन्यवाद मन्त्रीज्यू, धन्यवाद।
धन्यवाद।
विदाई गर्ने।
मन्त्रीज्यू धन्यवाद भन्दै छेउमा बसेर गेटको अगाडि बसेर यसरी आन्दोलन विरोध गरिरहेको।
कोही मन्त्री ओर्ले पनि नउठाउँ है साथीहरू,
होइन क्या सर, तपाईँहरू यता साइडमा बस्दैन, हामीसँग के केही बोकेर ल्याएको छ, सर्च गर्नु, चेक गर्नु।
युटी
तपाईँहरूले हामीलाई चाहिँ भेट्नुपर्छ नि सर।
अगाडिबाट हटौँ न सरहरू।
अगाडिबाट चाहिँ हटिदिनु न, अगाडि त यो त देखाउनको लागि बसेको, नत्र त अनि यो त के भयो त?
केही छैन, छोड्नु साथीहरू, रहन देऊ यार, उहाँहरूको निर्देशन त्यस्तो हो क्या, छोड्नु।
सबै देख्नु पऱ्यो नि त सर। तपाईँहरू यता साइडमा बस्दैन, हामी केही गर्दैनौँ सर। न ढुङ्गा बोकेर आएको छ यार, न केही बोकेर, बन्दुकै बोकेर आएको जस्तो गरेर छेकेर बसेको।
ओके ओके सर, उभिनु।
के गर्नु फेरि सुरक्षा गरेन भन्ला, त्यही त हो नि गाह्रो। के हेरेर बसिस् ल भन्छ
पिरेसी लाग्न नपाउँछ यस्तो
लागिसक्यो लागिसक्यो,
लागिसक्यो यिनीहरूलाई।
त्यस्तो हेपेर पनि नबोलिदेऊ न।
प्रधानमन्त्रीको सचिवालयबाट आउँदैछन्, उहाँहरू आयो भने पनि हामी सुन्नु पहिला कुरा, हामीले धेरै प्रतिक्रिया नगर्ने, उहाँहरूको कुरा सुन्ने, त्यसपछि हामी केही जवाफ दिने। सचिवालयबाट मान्छे आएको हामी चुप
ताली ताली पुगेन, कन्सर्टमा भने जस्तो भइदियो ताली।
हामीलाई केही चाहिएको छैन, उचित व्यवस्थापन हुनु पर्यो।
कुन मन्त्रीहरू नगर्नु न हौ न,
कति तातो यार, गर्मी अलि नगर न। पसिना त्यो ताली बजाऊ अनि दल दल यार, धुनलाई अलिअलि अल्छी लाग्दैन।
ताली बजाऊ जसलाई होइन कि म लड्न आँटेको जसले कमाएको।
विरोधीको कुनै कमी छैन, लास्टै गाली आयो।
यस्तै गाली आइरहन्छ। हामी हाम्रो
तिमी लाइभ नगर न, म गाली खानलाई।
ठाउँमा सही छौँ,
सबभन्दा राम्रो रवि आएको हुन्छ कि, रवि प्रधानमन्त्री भएको चाहिँ गजबै हुन्छ।
हामी भित्रै हुन्थ्यौँ।
होइन रवि दाई अब हुनुहुन्छ 2 वर्षपछि केटा हो, टेन्सन नगर।
यस्तै पारा गऱ्यो भने चाँडै नै हुनसक्छ नि। यो बेर छैन, यो त यस्तो पारा हो भने त
2 वर्ष चाहिँ लाग्ला जस्तो लाग्यो मलाई,
2 वर्ष मिनिमम त लाग्ने भयो, तर त्यसो भने त हुन्छ फेरि।
लाग्ने हो। बिचरा दाईको मुद्दाले किनारा लाएन क्या, गाह्रो पर्यो।
त्यही त।
बजाउनै छोडे।